स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज हजुरहरूको लागि सानो बेबी बुट बनाउन सिकाउन गइरहेको छु। यसको लागि मैले यहाँ 8 नम्बरको काटी लिएको छु र मैले यहाँ 30 घर हालेको छु, 30 घर हालेको छु। अब यसको लागि हामीले बोर्डरको लागि 5 लाइन बुन्नु आवश्यक छ। 5 लाइन म सुल्टा सुल्टा बुन्छु, हजुरहरूले पनि 5 लाइन बुन्नुहोला। अब यो सेकेन्ड रोमा मैले यो फर्स्टको घर निकालेँ, त्यसपछि यसलाई धागोलाई पछाडि पार्ने र यो सेकेन्ड रो पनि हामीले सुल्टै बुन्ने। यहाँ 5 लाइन सक्यो मेरो। यो 5 लाइन हेर्नु, हजुरहरूले पनि 5 लाइन बुन्नुहोला। 5 लाइन बुन्दा यहाँ डल्लो 3 लाइन छ मेरो। अब यो हाम्रो 6th line हो। 6th लाइनमा हामी कलर चेन्ज गर्छौँ। यसको लागि मैले 4 प्लाई डबल गरेर बुनेको छु। अब यहाँ ब्ल्याक कलरले हामीले बुनौँ। धागोलाई पछाडि पारौँ, यो अलिकति लामो बनाउँ। यसरी हामी 10 घर बुनौँ। 2 3 4 5 6 7 8 9 10। अब हामी 10 घरमा घर बढाउँछौँ। यसको लागि धागो अगाडि 1 बुन्ने हो, फेरि धागो अगाडि 2, धागो अगाडि 3 4, धागो अगाडि 5, धागो अगाडि 6, धागो अगाडि 7, धागो अगाडि 8 9 र 10। 10 घर बुने मैले। 10 घरमा हामीले घर बनाएँ। अब यता हाम्रो 10 घरबाट 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, एक घर बाँकी छ। अब हामी यो बुनौँ। अब यहाँदेखि सबै हामीले सुल्टै बुन्ने। हो। अब हामी उल्टाबाट, यो उल्टा साइडबाट हामी उल्टै सबै उल्टै बुनौँ। अब यहाँ हामीले यो बढाएको घर त्यो पनि बुनिदिने।
अब हामी 13 घर बुनौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। 13 बुनिसकेपछि अब यता 13 बाँकी राख्ने अनि बिचको सबैमा फेरि बढाइदिने। फेरि धागो अगाडि प्रत्येकमा धागो अगाडि राख्दै बुन्दै लाने। यहाँ कति बाँकी छ? 1 2 3 4 6 7 8 9 10 11 12 13 भनेपछि हाम्रो 2 घर बाँकी छ। अब यो सबै 13 घर हामीले त्यतिकै सुल्ता बुन्ने। अब उल्टामा उल्टै बुन्ने। अब हामी सुल्ताबाट अब फेरि हामी धागो चेन्ज गर्छौँ। सुल्ताबाट यो सुल्तामा हामीले अब उल्टा बुन्ने।
यो बुट्टाको यसरी जाली बनेर आएको छ। अब हाम्रो यो उल्टाबाट पनि उल्टा नै बुन्ने, फर्स्ट घर निकालौँ। अब यता यति यो 3 लाइन भयो रेडको। अब हामी फेरि ब्ल्याक कलर युज गर्छौँ। ब्ल्याक कलरले हामी 8 लाइन बुन्छौँ, सुल्तामा सुल्ता र उल्टामा उल्टा गरी, अर्थात् फ्रन्ट साइडमा सुल्ता र ब्याक साइडमा उल्टा गरेर सुल्ता उल्टा सुल्ता उल्टा गरी हामीले 8 लाइन बुन्नुपर्छ। ब्ल्याकले मात्र 8 लाइन बुन्ने। यहाँ तल मैले यहाँ 8 लाइन बुनिसकेँ। यसरी सुल्तामा सुल्तै उल्टा साइडमा उल्टै गरेर यो कालो मात्र 8 लाइन बुने। अब हामी यहाँ धागो चेन्ज गर्छौँ। अब यहाँ रेड कलरले उल्टा बुन्छौँ यो सुल्तामा। रेड कलरले मिलाउनुपर्छ। ल यसरी रेडले यसरी उल्टा बुन्ने सुल्टा साइडमा। यता रङ साइडमा पनि हामी अब उल्टा नै बुन्छौँ। अब हामी यो सुल्टा साइडमा पनि हामी उल्टा नै बुन्छौँ। फर्स्ट घर निकाल्ने धागो अगाडि।
उल्टा साइडमा पनि उल्टा नै बुन्ने। अब हामी यहाँ क्लोज गर्छौँ। यो सुल्टैबाट यो उल्टा बुन्ने सुल्टाबाट, अनि यसलाई बन्द गरिदिने। यसरी सबै बन्द गर्ने। सबै बन्द गरिसकेँ। अब हामी यसलाई यसरी फोल्ड गरेर सिलाउँछौँ। अब यो ब्ल्याकमा ब्ल्याकै, यो रेडमा रेडै सिलाउनु पर्छ। अब हामी यो रेडमा यो लिएर यसरी सिलाउँछौँ। यसरी। अब यो धागोलाई हामी यसरी राख्छौँ र अब हामी यो ब्ल्याक लियौँ। ब्ल्याक। अब हामी रेडको ठाउँमा फेरि रेड लिएर सिलाउँ। यसरी हामीले पुरै सिलाउने। हाम्रो यो तयार भयो। यो यसरी। अब यहाँ अर्को पनि छ। यसरी हामीलाई मनपर्छ भने यसरी फुर्का हाले पनि हुन्छ। यो यसरी फुर्काले पनि हुन्छ यो। धन्यवाद।